साथीहरु, म आज तपाईहरुलाई सिरिज बोर्ड कसरी बनाउने भनेर सिकाउन गइराखेको छु। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, मसँग यहाँनिर एउटा होल्डरमा बल झुन्ड्याएको छ र यहाँ टुपिन र तार लगाएको छु। मैले सिधै यो लाइनमा लगाएर यो बल बल्यो भने यो बल सिरिजमा बलेको हुँदैन। तर यसैको ठाउँमा मैले यो एउटा यहाँ तार काटेर एउटा होल्डर जोडेँ अनि यसमा मैले बल लगाएर चाहिँ यहाँ टुपिन फेरि लाइनमा लगाएर चाहिँ यो बल बलेर अनि मात्र यो बल बल्यो भने यो बल सिरिजबाट बलेको हुन्छ। सिरिज बोर्डको मुख्य काम भनेको चाहिँ सर्ट सर्किट या कन्टिन्यू सर्किट के छ त्यो चेक गर्नको लागि प्रयोग गरिन्छ। जुनसुकै टेक्निसियनहरूले पनि इलेक्ट्रिक सामानहरू चेक गर्नको लागि एउटा सिरिज बोर्ड बनाएर राखेको हुन्छ। सिरिज बोर्डले हुँदाखेरि चाहिँ हाम्रो कुनै पनि सामानहरू बिग्रेको छ, सर्ट छ भने सिधै हामीले लाइनमा हाल्यौँ, त्यो सामान सर्ट छ भने घरको एमसिबीहरू झर्ने सम्भावना हुन्छ या लाइन सर्ट भएर एमसिबी झरेन भनेदेखि कहिलेकाहीँ सर्ट हुँदाखेरि अरू डेन्जर पनि हुनसक्छ। तर सिरिज बोर्डमा हामीले पहिला चेक गऱ्यौँ भनेदेखि त्यो काहीँ केही खतरा पनि हुँदैन। जसले गर्दाखेरि चाहिँ तिनै सामानहरू चेक गर्न पहिला हामी सिरिज बोर्डको प्रयोग गर्छौँ। आज म तपाईँलाई त्यही सिरिज बोर्ड हामी कसरी बनाउँछौँ भनेर जानकारी दिनको लागि उपस्थित भएको छु। भिडियो मन पराउनु लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ च्यानललाई पहिलो टाइम च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यो बोर्डलाई चाहिँ म आज सिरिज गरेर वायरिङ गर्न गइराखेको छु, जसको चाहिँ रिजल्ट के हुन्छ भनेदेखि हामीले यहाँनिर एउटा होल्डरमा बल लगाउँछौँ। यो होल्डरमा जुन बल चाहिँ भनेको हामीले 60 वाटदेखि माथिको बल लगाउनुपर्छ, मुनिको बलमा काम दिँदैन। यो खालको बल हामीले युज गर्नुपर्छ, 60देखि मुनिको हुनु भएन, 60देखि माथिको बल यसमा हामीले युज गर्नुपर्छ। अब यो चाहिँ सिरिजमा हुँदा के हुन्छ भने यसको यो लाइन अन गर्दाखेरि यो बत्ती बल्दैन। जब हामी यहाँनिर कुनै पनि सामान कन्टिन्यू सामान यहाँ लगाउँछौँ त्यस पछाडि मात्रै यो बल्ब बल्छ। यदि कन्टिन्यू सामान ओके छ भनेदेखि यो बल्ब बल्छ। सर्किट सर्ट भएको हामी चेक गर्दैछौँ, यहाँ लाउँदाखेरि यो बल्ब बल्छ। ओपन छ भनेदेखि यो बल्ब बल्दैन। सिरिज बोर्डको अर्थ भनेको यही नै हुन्छ। फटाफट यो वायरिङ गर्न गइराखेको छु। अब सिरिजको लागि साथीहरू यो दुईटा स्विचलाई अहिले बिर्सिदिउँ हैन, हामीले अरू कुनै बत्तीहरू बाल्न पनि युज गर्न सक्यौँ, त्यो आफ्नो ठाउँमा छ। अहिले यो दुईटालाई बिर्सिदिउँ, एउटा होल्डर, एउटा स्विच र एउटा 5 पिन सिरिज बोर्ड हामीले बनाउनु छ। कसरी बनाउने? सबैभन्दा पहिला हामीले होल्डरको एउटा पोइन्टबाट एउटा सकेटमा ल्याएर सिधै तार जोडिदिने। त्यसपछि यो तार ल्याएर 5 पिनको एउटा सकेटमा हालिदिने सिरिज वायरिङ अन्तर्गत है। यो सिरिज बोर्ड चाहिँ एकदमै कुनै पनि सामानहरू चेक गर्न एकदमै राम्रो यो, विशेष गरेर यो मोटरहरू भयो, पङ्खाहरूको कोइलहरूमा चाहिँ सबभन्दा राम्रो हुन्छ यो सर्ट सर्किट ओपन सर्किट हेर्नको लागि। अब त्यस पछाडि भनेको एउटा तार हामीहरूले 5 पिनबाट स्विचमा जोडिदिने। सकियो। अब त्यस पछाडि अर्को अब लाइन हामीले कहाँ कहाँ दिन्छौँ भन्दाखेरि एउटा हामीले होल्डरमा जोडिदिने एउटा लाइनको लागि, एउटा तार हामीहरूले न्युट्रल तार यसमा हालिदिउँ होल्डरको एउटा पोइन्टमा। अब यसबाट हाम्रो एउटा लाइन गयो भने अर्को लाइन हामीहरूले यो स्विचको मुनिबाट दिन्छौँ फेसलाई। अब साथीहरू सिरिज बोर्ड सिम्पल रूपमा हामीहरूले गर्ने सिरिज बोर्ड एक प्रकारले यो सकिएको छ। अब हामीहरूले यसैमा चाहिँ अब यसो यो अन गर्दाखेरि चाहिँ यो सकेटमा चाहिँ पुरै 220 आउने, सिरिज नआउने अनि अफ गर्दाखेरि मात्रै सिरिज हुने त्यो सिस्टमको पनि हुन्छ। आवश्यक पऱ्यो भने फेरि म अर्को भिडियोमा त्यसबारेमा पनि लिएर आउनेछु। तपाईँले सरस्वती हेर्न सक्नुहुन्छ। फेस यहाँबाट पस्यो, अब यहाँबाट यो स्विचको माध्यमबाट यो सकेटमा आयो अनि यो सकेटमा हामीले जे कुनै बल लगाउँछौँ अनि मात्रै त्यसबाट कटेर मात्रै यहाँनिर गयो। त्यस्तै यो सकेटमा आउनलाई पनि यो बलको एउटा पोइन्टमा एउटा करेन्ट पस्यो अनि यो बलको फिलामेन्ट कटेर मात्रै यो सकेटमा आयो। इन्डाइरेक्ट रूपमा करेन्ट आएको छ, डाइरेक्ट आएको छैन। यसैलाई सिरिज बोर्ड भनिन्छ। चेक गरेर पनि हेरिहालौँ। यसलाई म यहाँनिर लाइनमा हालिदिन्छु। बोर्डमा लाइन इनपुट भयो। अब मैले यहाँनिर 60 को बल लगाएको छु, यहाँ मसँग 200 को बल छ है। अब यो 200 को बल भएको कारणले गर्दाखेरि चाहिँ सिरिजमा यो बल चाहिँ बल्दैन होइन, एकदम बल्दाखेरि पनि यो फिलामेन्ट अलिअलि रातो मात्रै देखिन्छ। यो बल्ब चाहिँ पुलै बल्छ, किनभने यो 200 वाटको कारणले गर्दाखेरि। यदि यहाँनिर 100 वाटको 60 वाटको यो बल्ब थियो भनेदेखि चाहिँ दुइटै बल्ब बलेको देख्न सक्नुहुन्थ्यो। अब अहिले यो अन गर्दा बलेको छैन भने अब यो सिरिज अन्तर्गत चाहिँ यो यहाँ आएको यसको यो फिलामेन्टबाट घुमेर मात्रै यो बल्बमा सप्लाई पुग्ने हुन्छ। यहाँनिर हेर्नुहोस्, यो बल्ब बलेको छ, यो बल्ब चाहिँ बलेको छैन, अलिअलि फिलामेन्ट मात्रै रातो भएको छ, किनभने यो बल्ब ठुलो भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो बल्ब बलेको देखिरहेको छैन, होइन। अब त्यस्तै साथीहरू, हामीले यसमा चाहिँ मोटरहरू पनि चेक गर्न सक्छौँ, फ्यानहरू पनि चेक गर्न सक्छौँ, सबै कुराहरू यसमा हामीले चेक गर्न सक्छौँ। अब यहाँनिर मैले लगाइदिएँ यसलाई। अब यहाँ म यसलाई टच गर्छु। अब यो जोड्दाखेरि त्यो बल्नु पर्यो। तार हल्ले जस्तो छ, हेर्नुहोस्, यसरी यो टच गर्दाखेरि यो बल्ब बल्छ। यो सिरिजको अर्थ भनेको यही नै हो। यसरी यो बल्ब बल्छ। अब साथीहरू, हामीले कुनै पनि फ्यानहरू चेक गर्न एकदमै सजिलो हुन्छ। जस्तै म यो फ्यान चेक गर्न गइरहेको छु, यो कोइल ठिक छ कि छैन भनेर। अब होइन, यो जोड्दाखेरि बल्ब बल्नु पर्यो। अब यहाँनिर यसको यो पोइन्टहरू चेक गर्ने, यहाँनिर यसमा चाहिँ तिनवटा यो कमन पोइन्ट हो भने यो एक फेस हो, यो एक फेस भयो, रनिङ र स्टार्टिङ कोइल हुन्छ। अब कमनमा हामीले एउटा वायर लगाइदिने, त्यस पछाडि यसमा चेक गर्ने, अलिअलि बलेको देख्न सक्नुहुन्छ है। अब अर्को यसपट्टि हेर्नुहोस्, यसमा अलिकति यसमा पनि बलेको देख्न सक्नुहुन्छ, होइन। भनेको यो दुइटै कोइल यसको बिग्रिएको छैन, एकदम ठिक छ। यदि यो कोइल सर्ट थियो भनेदेखि यो बल्ब पुरै एकदम नर्मल हो, यत्तिकै बल्थ्यो, होइन। कोइल सर्ट हुने बित्तिकै यसरी नै बलिहाल्छ। अब यसको यो कुनै कोइलको तारहरू चाहिँ बडीमा टच छ कि छैन भनेर बडीमा पनि हामीले चेक गर्न सक्छौँ। यसरी बडीमा लाउँदाखेरि बलो भनेदेखि होइन, यो बडीमा टच भएको हुन्छ। ओपन पनि छैन, सर्ट पनि छैन। सर्ट हुँदाखेरि यसरी पुरै पावरमा बल्थ्यो, कोइल ओपन थियो, कोइल गएको थियो, कोइल बिचमा ब्रेक भएको थियो भनेदेखि यसरी लाउँदाखेरि कुनै न कुनै एउटामा बल्दैन थियो। अब यसरी लाउँदा यसमा बलेन भने यो कोइल गएको हुन्थ्यो, यसमा लाएन भने यो गएको हुन्थ्यो, दुइटै गएको हुन्थ्यो। एउटामा बल्यो एउटामा बलेन भनेदेखि एउटा ठिक हुन्थ्यो कोइल, एउटा बिग्रेको हुन्थ्यो। घरको सामानहरू, इलेक्ट्रिक सामानहरू चाहिँ चेक गर्न र चेक गरेर बनाउन सक्छौँ। तपाईँलाई त्यही अन्तर्गत नै मैले यो सिरिज बोर्ड वायरिङ गर्ने तरिका सिकाएँ, होइन। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। एकदमै सिम्पल छ, गाह्रो केही पनि छैन। यही भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु।